म प्यारालाइसिस भएको थिएँ।
ए हजुर।
आजभन्दा लगभग 15-18 वर्ष अगाडि प्यारालाइसिस भएको थियो होइन। त्यसरी प्यारालाइसिस भइसकेपछि मैले त्यो ट्रिटमेन्टमा धेरै लामो समयमा ट्रिटमेन्टमा हिँडेँ होइन। त्यसरी ट्रिटमेन्टमा हिँडेपछि मैले धेरै औषधिहरू पनि प्रयोग गरेँ होइन।
हो, साइकलको फाइदाहरू, साइक्लिङ किन गर्ने, त्यसको फाइदा त स्वयं त्यसको जवाब पाइसक्नुभयो तपाईँले। र नमस्ते नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते हजुर। म हजुरहरूकै मेची महाकाली साइकल यात्री वर्षा तोली। अहिले म छु मकवानपुर जिल्लाको हेटौडामा, हेटौडा यानि कि सदरमुकाममा छु र म अहिले हाल हरिकुञ्ज रोडमा छु र थाकी गाह्रो भयो हजुर, धेरै गाह्रो भयो। म अहिले आएँ हजुरको पर्सा जिल्लाबाट उकालो चढ्दै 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 मकवानपुर जिल्ला प्रवेश गरिसकेँ र मेरो साथमा हुनुहुन्छ एकजना आदरणीय व्यक्तित्व। म उहाँसँग उहाँको परिचय सिर्फ उहाँकै मुखबाट सुनौँ है त। सर नमस्ते हजुर।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनु न।
म राजु थापा मगर, हिमालयन राइडर्स सोसाइटीको हालको अध्यक्षमा चाहिँ यहाँलाई स्वागत छ। मेची महाकाली यस्तो टन्टलापुर घाममा हामी घरभित्र बस्नलाई हामीलाई एकदमै धाउधौ भइरहेको छ, तर उहाँले मेची महाकाली यसरी घाममा गरिरहनु भएको छ, उहाँको साहसलाई सलाम छ।
र हजुर कति समय भयो नि यो हिमालयन राइड्स सोसाइटीमा आबद्ध भएको छ?
हामी यो हिमालयन राइडर्स सोसाइटीमा हजुरलाई छोटोमा जानकारी गराएँ। यो हिमालयन राइडर्स सोसाइटी भन्ने एउटा हाम्रो टिम छ। होइन, यो पसल पनि हाम्रो साइक्लिस्ट साथीहरूको टिम मिलेर हामीले सुरुवात गरेका हो। किनकि हामीले चाहिँ यो एउटा व्यवसाय मात्रै भन्दा पनि सामाजिक कार्यमा जोड्यौँ होइन। र स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइक्लिङ चाहिँ कतिको महत्त्व छ त भन्ने बारेमा जनमानसलाई जागरण गराउन उद्देश्यले हामीले चाहिँ यो हिमालयन राइडर्स सोसाइटी भन्ने एउटा स्वास्थ्य संस्था चाहिँ स्थापना गऱ्यौँ। त्यसपछि हामीले Himalayan Riders Society, sorry, Himalayan Riders MTB Shop भनेर हामीले त्यो समूहमा यो नेपालकै सम्भवतः पहिलो हुनसक्छ, किनभने मलाई थाहा छैन होइन, साइक्लिस्ट समूह मिलेर पसल यसरी खोलेको चाहिँ हाम्रो पहिलो हो। र हाम्रो उद्देश्य भनेको हामीले यो मान्छेको जीवनमा कतिको महत्त्व छ त स्वास्थ्य र पर्यावरण चाहिँ को निम्ति साइक्लिङ चाहिँ कतिको महत्त्व छ भन्ने बारेमा हामीले एउटा जनचेतनामूलक सन्देश दिन र हामीले चाहिँ आन्तरिक पर्यटनलाई पनि प्रवर्धन पुर्याउन भनेर चाहिँ हामीले यो टिम मिलेर हामीले स्थापना गरेको। अहिले चौथो वर्ष पुरा भएर पाँचौँ वर्षमा रनिङ भइरहेको छ। र हामीले पनि मेची महाकालीदेखि नेपालको धेरै जिल्लाहरू हामीले यात्रा गरिसकेका छौँ। त्यसैले उहाँ आउँदाखेरि एकदम खुसी लाग्यो। धन्यवाद।
हजुरलाई एउटा पर्सनल कुरा पनि म सोध्न चाहेँ, हजुरको उमेर चाहिँ कति भयो नि?
मेरो उमेर हजुरलाई कति जस्तो लाग्छ? एक सय हजुरले नै अन्दाज गरिदिनु होला नि।
45?
45 होइन, 53।
53। कतै यो रात साइक्लिङ गरेर त होइन?
हजुर, साइकलै हो।
साइक्लिङै हो है। हजुर, पर डे
हामीले लगभग अहिले हामीले एभ्री डे लगभग हामीसँग टिममा हामी 40 प्लसको मात्रै छौँ धेरै यो टिममा होइन। हाम्रो यो हिमालयन राइड टिममा 40 प्लसभन्दा तलको पनि हुनुहुन्छ मेम्बरहरू, तर कमै हुन्छ। तर म्याक्सिमम् हाम्रो 75%भन्दा माथि चाहिँ 40 प्लसको हुनुहुन्छ होइन। सो हाम्रो टिममा 83 इयर्ससम्मको हुनुहुन्छ।
83, oh my God.
भने 70 वर्षको दाजुले पनि मेची महाकाली गरिसक्नु भएको छ मकवानपुरबाट। सम्भवतः यो नेपालको पहिलो हुनसक्छ। म्याक्सिमम् हाम्रो टिममा धेरै चाहिँ 50 प्लसको हुनुहुन्छ होइन। 50 प्लसको हुनुहुन्छ र हामी एभ्री डे 25देखि 40 किलोमिटरसम्म एभ्री डे हामी मर्निङ राइड गर्छौँ। र अनि हामी शनिबार चाहिँ लगभग 20जना 30जना ग्रुप हुन्छ। हामीले त्यो चाहिँ हरेक शनिबार हरेक फरक ठाउँमा त्यो चाहिँ हाम्रो के उद्देश्य भने आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गरौँ होइन, यो चाहिँ वातावरण पनि जोगाउनुपर्छ भन्ने खालको एउटा सन्देश प्रवाह गर्न हामीले आन्तरिक पर्यटन प्रवर्धन गर्न हामीले हरेक हप्ता फरक फरक ठाउँमा ओझेलमा परेको ऐतिहासिक ठाउँ, पर्यटकीय धार्मिक ठाउँहरूलाई हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने उद्देश्य लिएर हामी हरेक हप्ता शनिबार टिममा राइड गर्छौँ। अनि त्यसरी वर्षमा लगभग दुईवटा तिनवटा चाहिँ हामी ग्रुप राइडहरू फरक फरक आफ्नो मकवानपुर जिल्लाभन्दा बाहिर त्यसरी हामी जान्छौँ। त्यस्तै त्यस्तै छ।
साइक्लिङ गर्नुपर्छ। यो सुरुवाती चाहिँ तपाईँको कहाँबाट आयो यस्तो सोच चाहिँ साइक्लिङ गरेर एउटा हुन्छ नि?
एकदमै एकदमै राम्रो प्रश्न गरिदिनु भयो, त्यो मैले भन्नै बाँकी थियो होइन।
हजुर।
म प्यारालाइसिस भएको थिएँ।
ए हजुर।
आजभन्दा लगभग 15-18 वर्ष अगाडि प्यारालाइसिस भएको थियो होइन।
हजुर।
त्यसरी प्यारालाइसिस भइसकेपछि मैले त्यो ट्रिटमेन्टमा धेरै लामो समयमा ट्रिटमेन्टमा हिँडेँ होइन।
हजुर।
त्यसरी ट्रिटमेन्टमा हिँडेपछि मैले धेरै औषधिहरू पनि प्रयोग गरेँ होइन, धेरै डक्टरलाई भेटेँ। मेरो अरू चाहिँ प्रायः प्यारालाइसिस भनेको चाहिँ यो प्रेसरको कारणले होइन, प्रेसरले एट्याक गरेपछि हुँदो रहेछ, तर मेरो त्यो कारणले होइन होइन। के कारण हो अहिलेसम्म पत्ता लागेको छैन होइन। मलाई प्यारालाइसिस भएको, प्यारालाइसिस कस्तो भने तपाईँको यो प्रेसरले एट्याक गरेर प्यारालाइसिस भएको चाहिँ वान साइड हुँदो रहेछ होइन, पुरो एक साइड नचल्ने हुँदो रहेछ। मेरो चाहिँ होल बडी प्यारालाइसिस भएको, होल बडी प्यारालाइसिस भएको थियो होइन। तर त्यो के कारणले भन्ने अहिलेसम्म पत्ता लागेको छैन होइन। मैले त्यसको धेरै लामो समय चाहिँ म चाहिँ तपाईँको त्यो ट्रिटमेन्टको लागि गएँ होइन, गएँ, ट्रिटमेन्टहरू गरेँ, धेरै लामो समय रेकर्ड भइरहेको छ होइन,
भइरहेछ
है। अनि त्यसरी छ नि मैले अनि त्यसरी ट्रिटमेन्ट गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, त्यो के कारणले भने पत्तै लागेको छैन अहिलेसम्म होइन।
हजुर।
त्यसरी मलाई एकजना डक्टर साहबले चाहिँ राम्रो सल्लाह दिनुभयो, तपाईँले औषधिको भर नपर्नुहोस्, तपाईँले नियमित व्यायाम गर्नुहोस्, तपाईँको उपचार भनेको त्यही नै हो, थेरापी भनेको त्यही नै हो। तपाईँले औषधिले भनेको तपाईँलाई कन्ट्रोल मात्रै गर्ने, निर्मूल गर्दैन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ व्यायाम गर्नु भनेपछि मैले चाहिँ सुरुमा म बिस्तारै बिस्तारै हिँड्ने प्रयास गरेँ, हिँडेँ। त्यसरी अनि बिस्तारै बिस्तारै म ब्याडमिन्टन खेल्न थालेँ, अनि ब्याडमिन्टन पछि म साइक्लिङ गर्न थालेँ। साइक्लिङ गरेको 6 महिना मैले औषधि छोडेको होइन। त्यसरी मलाई पूर्ण रूपमा, मलाई 1 वर्ष पछाडि पूर्ण रूपमा म चाहिँ ठिक भएपछि अब यो कुरा चाहिँ मैले जनमानसमा मैले चाहिँ जानकारी गराउनुपर्छ, किन चाहिँ महत्त्व छ त होइन यो शरीरको लागि चाहिँ व्यायाम भन्ने खालको सन्देश प्रवाह गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ एउटा सोच आयो। त्यसैले म प्लान इन्टरनेसनल भन्ने एउटा आइएनजिओमा मैले 20 वर्ष काम गरेँ। त्यसै म त्यहाँबाट फेज आउट भएपछि अनि म चाहिँ अब त्यो गर्नु पर्यो भन्ने एउटा चाहिँ मलाई सोच आइरहेको थियो। त्यसै हामीले टिममा छलफल गऱ्यौँ, साइकल ग्रुपमा छलफल गरेर अब के छ त हामी मेरो अब म फुर्सद भएँ होइन, अब के गर्ने त भन्दाखेरि ल हामी यसरी एउटा चाहिँ टिम मिलेर हामी चाहिँ एउटा साइकलको चाहिँ एउटा सन्देश प्रवाह गरौँ भन्ने हिसाबले अहिले हामी चाहिँ त्यसमा लागेको 4 वर्ष पुरा भएर 5 वर्षमा रनिङमा छ। अहिले मेचीदेखि महाकालीसम्म र इभन देश विदेशसम्म हिमालयन राइडर्सलाई प्रायले चिन्छन् भन्दा चाहिँ गर्व लाग्छ। धन्यवाद।
तपाईँले थाहा पाइसक्नुभयो साइकलको फाइदाहरू, साइक्लिङ किन गर्ने त्यसको फाइदा त स्वयं त्यसको जवाब पाइसक्नुभयो तपाईँले। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भएको कुन जिल्ला र नेपाल बाहिर भएको कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। म छु अहिले मकवानपुर जिल्लाको हेटौडा बजारमा र तपाईँको भाइ तपाईँको दाई आइसकेको छ मकवानपुर बजारमा, कृपया सपोर्ट गर्नुहोला। हस् त, जय नेपाल।